पेट्रोलियम पदार्थका लागि पूर्ण परनिर्भरतामा रहेको नेपालको अब आफ्नै इन्धन खानी हुने भएको छ। छिमेकी राष्ट्र चीनको प्राविधिक सहयोगमा नेपालले ऐतिहासिक रूपमा पेट्रोलियम अन्वेषण ड्रिलिङ सम्पन्न गरेको छ, जहाँबाट इन्धनको स्याम्पल समेत निकालिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत दैलेखको भैरवी गाउँपालिका 1 स्थित जलजले माकुलमा 4002 मिटर गहिराईसम्म उत्खनन गरी पेट्रोलियम पदार्थको नमुना स्याम्पल निकालिएको भन्दै अब यसलाई प्रयोगशालामा परीक्षण गरी व्यावसायिक उत्खननको कामलाई अघि बढाइने बताएका छन्। खानी तथा भूगर्भ विभागका अनुसार जलजले माकुलममा 4002 मिटर गहिराईसम्म उत्खनन गरी नमुना स्याम्पल निकालिएको छ। विभागले यसलाई ऐतिहासिक उपलब्धि भनेको छ। चीन सरकारको जियोलोजिकल सर्वे कम्पनीले भौगर्भिक अध्ययन गरेको पेट्रोलियम अन्वेषण परियोजनामा सीएनपीसी इन्जिनियरिङले उत्खननको काम थालेको थियो। विभागका सूचना अधिकारी नारायण बास्कोटाका अनुसार उत्खननको काम पूरा भएसँगै अब नमुनालाई ल्याबमा पठाएर त्यसको अध्ययनको काम सुरु भएको छ। चिनिया कम्पनीले उत्खननको दौरान संकलन गरेका नमुनाहरू चीनमै ल्याबमा लगेर परीक्षण गरिनेछ। त्यसपछि सो स्थानमा रहेको पेट्रोलियम पदार्थको व्यावसायिक उत्खननको सम्भावना बारेमा पुष्टि हुनेछ। अहिले चिनिया कम्पनीले विभिन्न लेयरमा प्राकृतिक ग्यास रहेको ट्र्याकिङ गरेको र सो स्थानका स्याम्पलहरू ल्याबमा पठाउने उनले बताएका छन्। नेपाल सरकारले चालु आर्थिक वर्ष 2081-82 भित्रै पेट्रोलियम पदार्थ अन्वेषणको काम सक्ने लक्ष्य राखेको छ। आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा यस्तो घोषणा गरिएको थियो। दैलेखमा चिनिया सरकारको सहयोगमा पेट्रोलियम पदार्थ अन्वेषणको काम सम्पन्न भएको छ। चैत्र 2072मा नेपाल र चीन बीच पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खननमा सहकार्य गर्ने सहमति भएको थियो। माघ 2075मा चीनलाई नेपालका दुईवटा क्षेत्रमा पेट्रोलियम तथा ग्यास खानी बारेमा विस्तृत अन्वेषण गर्न दिने सम्बन्धी परियोजना स्वीकृत गरेको भएको थियो। उक्त सहमति अनुसार 2076 फागुनमा खानी तथा भूगर्भ विभाग र चिनिया सरकारको जियोलोजिकल सर्वे कम्पनी बीचमा दैलेखमा रहेको पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन गर्न 2 अर्ब 40 करोड आर्थिक तथा प्राविधिक सहयोगमा सम्झौता भएको थियो। अब चीनमा गरिने परीक्षणबाट त्यो भण्डार कति व्यापक छ र व्यावसायिक उत्पादनको सम्भावना भए नभएको बारेमा पत्ता लगाउनेछ। साथै गुणस्तर परीक्षणको काम समेत त्यसपछि हुनेछ। चीनले असोज 2079मै पेट्रोलियम पदार्थ अन्वेषणका लागि ड्रिलिङ गर्ने स्थान छनौट गरेको थियो। चीनबाट आएको प्राविधिक टोलीले सो बेलाले ड्रिलिङका लागि 15 मिटरसम्ममा लामा फलामे पाइप कन्टेनर मार्फत साइटमा लैजानुपर्ने बताएको थियो। सोही अनुसार नै चीनबाट भारत हुँदै नेपालगञ्ज नाकाबाट ड्रिलिङ उपकरण दैलेख लगिएको थियो। चीनले स्थान छनौट भइसकेपछि ती स्थानको जग्गा अधिग्रहण गरेर सरकारले मुआवजा दिएको हो। दैलेख सहितको भेगमा प्राकृतिक ग्यासको भण्डार रहेको अनुमान सन् 1960 ताका नै भएको थियो। 2035 सन् 1978-79मा विश्व बैंकको सहयोगमा तराई र चुरे क्षेत्रको करिब 48,000 वर्ग किलोमिटर क्षेत्रफलमा सर्वे गरिएको थियो। त्यस बेलामा हवाई चुम्बकीय सर्वे गरिएको विभागको विवरणमा उल्लेख गरिएको छ। हरेक वर्ष अरबौं रुपैयाँ खर्च गरेर विदेशबाट इन्धन आयात गरिरहेको नेपालमा इन्धन भेटिनु ऐतिहासिक उपलब्धि हो। यदि त्यहाँ पर्याप्त भण्डार भेटियो भने यसले नेपालको विकासको ढोका खोल्न ठूलो मद्दत गर्नेछ। नेपालले हरेक वर्ष ठूलो परिमाणमा पेट्रोलियम पदार्थ आयात गर्दै आएको छ। आर्थिक वर्ष 2079-80मा नेपालले 2 खर्ब 81 अर्ब 73 करोड 26 लाख रुपैयाँ बराबरको पेट्रोलियम पदार्थ आयात गरेको थियो, जुन अघिल्लो वर्षको तुलनामा 13% कम हो। त्यसैगरी आर्थिक वर्ष 2080-81मा डिजलको आयात 14,11,440 किलो लिटर पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा थोरै वृद्धि हो। तर अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेकाले खर्च भने कम भएको छ। अघिल्लो वर्ष 10 खर्ब 53 अर्ब 76 करोड रुपैयाँको डिजल आयात भएकोमा यस वर्ष 1 खर्ब 43 अर्ब 97 करोड रुपैयाँमा सीमित भएको छ। यो तथ्याङ्कले देखाउँछ कि नेपालले वार्षिक रूपमा पेट्रोलियम पदार्थको आयातमा ठूलो रकम खर्च गर्दै आएको छ, जसले देशको अर्थतन्त्रमा महत्त्वपूर्ण प्रभाव पर्दै आएको छ।